मेघवर्णं शुभाङ्गं। हजुर सबैजनालाई सुस्वागतम मेरो दिव्य यो गार्गी चौलागा युट्युब च्यानलबाट सबैमा स्वागत छ। अब केही क्षण महाभारतको कथा श्रवण गरौँ है। अति पवित्र कथा आज शल्य पर्वका है। कर्ण पर्व पनि सकिन लागेको छ, अलिकति माथि बाँकी छ। त्यसपछि मेरो आज शल्य पर्वको दिव्य कथाहरूमा सबैजना जोडिँदै जानु है। हेर्नुहोस् है, सबजनालाई स्वागत छ। हजुर सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् न है। सबैजनालाई त जति जति जोडिनु भएको छ सबैजनाले यो च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोस्, लाइक पनि गरिदिँदै जानुहोस्, सेयर गरिदिनु होला है। सबैलाई स्वागत छ। म सर पढ्दै जान्छु। यो चाहिँ कर्ण पर्वको अलिकति बाँकी छ, अनि त्यसपछि आज शल्य पर्वका कथाहरू हुन्छन् है। सबजनालाई स्वागत छ। श्रीकृष्णको आज्ञा अनुलङ्घनीय सम्झेर पनि फेरि अर्जुन कर्णतर्फ बाणवृष्टि गर्न थाले। त्यसबेला मूर्छाबाट बिउजेका कर्ण पनि उनको बाणको उही टङ्कारसँग जवाफ दिन थाले। अब अर्जुनको इतिश्री नगरी छोड्दिन है, यहाँ यसो भने भन्ने दृढ निश्चय कर्णको मनमा भयो। उनले तुरुन्त अर्जुनका उप ब्रह्मास्त्र प्रयोग गरिहाले। कर्णले चाहिँ अर्जुनमाथि ब्रह्मास्त्र प्रयोग गरे। ती ब्रह्मास्त्रै पनि महाप्रतापी अर्जुनका शरीरमा पुग्न नपाउँदै उनले प्रयोग गरेको ब्रह्मास्त्रैद्वारा शान्त तथा विफल भयो। अनि अर्जुनले पनि ब्रह्मास्त्रै प्रयोग गरे, त्यो ब्रह्मास्त्रलाई ब्रह्मास्त्रले शान्त गराए। त्यो देखेर कर्ण तम्बित भए। यसै बेला अर्को एउटा अद्भुत घटना यस्तो उपस्थित भयो। एकाएक कर्णको रथ आफसे आफ रफू चक्कर खाएर धुराबाट खुस्क्यो। एक रथ टेकिएको छ, उता अर्जुनका बाण बर्सिरहेछन्। रथ सम्हालु कि प्राण बचाउँ, कर्णलाई साह्रै नै व्याकुलताले टाक्यो। रथ सम्हाल्नु कि आफ्नो प्राण बचाउने, यी दुईटा मध्ये हेर्नुहोस् है। तैपनि उनको हरतरबाट धुरा छोडेर ठिक गरी अर्जुनका प्रहारको जवाफ दिन छोडेनन्। एकाएक बाण बिचैमा काटी गिराए। एकाएक बाण चाहिँ बिचैमा काटेर गिराइदिए। यसै बिचमा कर्णको एक बाणले सुइकिँदै आएर अर्जुनका धनुको ताँदो काटिदियो। झटपट अर्जुनले अर्को ताँदो जोडे, त्यो पनि कर्णको बाणद्वारा टुक्रा टुक्रा भयो। यस प्रकारले 11 पटकसम्म अर्जुन जति ताँदो जोड्दछन् उतिलाई कर्णले काटिदिए। हेर्नुहोस् न, अर्जुनले जति ताँदो जोड्छन् त्यति पटक चाहिँ काटिदिए। कर्णको यो फुर्तिलो अद्भुत चाल देखेर उनको प्रशंसा नगर्ने कोही भएन। हेर्नुहोस्, कर्ण पनि सामान्य थिएन है। महाभारतमा कर्णको पनि धेरै बखान आउँछ। यसको केही बेरपछि दुर्भाग्यवश कर्णका उप एक अर्को दुर्घटना उपस्थिति भयो। उनको रथको पाङ्रो नै एक डेग चलाउन नसक्ने गरी जमिनमा धस्सिन पुग्यो। त्यसलाई उठाउँ भने कर्ण रथबाट ओर्ले, तर उनले जति बल लगाए पनि त्यो यत्न गरे पनि सो गडेको पाङ्रो जमिनबाट उठ्दै उठेन। हेर्नुहोस् है, पाङ्रो गडेको थियो, मरे उठ्दैन। हेर्नुहोस् है, उठेन। जति उठाउन खोज्यो झन् उति तल तल गर्दै जान लाग्यो। कर्ण हैरान भए। अर्जुनले बाण वर्षाउन छोडेका थिएनन्। तब उनले रुँदै लगातार बाण वर्षाइरहेको अर्जुनलाई भने, अर्जुन, तिमी धर्मयुद्धका ज्ञाता सुरवीर हौ। यसकारण युद्ध धर्मलाई सम्झेर केही बेर पर्ख। युद्ध धर्मलाई सम्झेर केही बेर पर्ख। म रथको पाङ्रो झिकेर ठिक गर्दछु। कर्णको सङ्कट अवस्थाको रुवाई समेतको त्यो विनय निवेदन सुनेर अर्जुनको मनमा दया आयो। दयालु पनि थिए अर्जुन। हेर्नुहोस् है, मान्छेमा दया चाहिँ हुनुपर्छ, बुझ्नुभयो। महाभारतमा पनि धेरै शास्त्रहरूमा भनेको छ, दया नभएको मान्छे त्यो मान्छे होइन। हजुर, हामीलाई त विवेक दिनुभएको छ नि भगवान्ले। अर्जुनलाई दया लागेर हेर्नुहोस् त, त्यस्तो कर्णको अवस्था देखेर। अनि कृष्णले भन्नुभयो, ए कर्ण, यस बेला तिमी अर्जुनलाई धर्मोपदेश, ए कर्ण, यस बेला तिमी अर्जुनलाई धर्मोपदेश दिन थाल्यौ। अघि भीमसेनलाई विषको लड्डु खुवाउने बेलामा, बारामणका लागेको घरमा पाण्डवहरूलाई जलाउन लागेको बेलामा, छलको जुवा राजा युधिष्ठिरलाई राज्य हडप गर्न लागेको बेलामा, कौरव सभाको बिचमा दुशासनद्वारा द्रौपदीलाई सारी खिचेको बेलामा, एक्लो बालक अभिमन्युमाथि 6-6 जना महारथीहरूले धुरा उठाई मार्न लागेको बेलामा त्यो तिम्रो धर्मोपदेश गर्ने बुद्धि कहाँ गयो हँ? कृष्णले भन्नुभयो। हो कि होइन त? यति बेला त बोल्नुपर्ने थियो नि त कर्ण पनि। अहिले बडो धर्मात्मा भएर निस्क्यौ तिमी अहिले। बिचरा कर्ण नाजाब भएर चुप लागे। अघि कुनै समय कर्णले धनुर्विद्याको अभ्यास गर्ने अवस्थामा कुनै ब्राह्मण एउटी गाईको उनको बाणद्वारा मारिएकी थिइन्। कर्णले आफ्नो बाणद्वारा एउटा ब्राह्मणी गाईलाई मारेका थिए। त्यसबेला सो गाईको धनी ब्राह्मणले उसलाई यो श्राप गरेका थिए, जुन बेला तिमी सङ्ग्रामको समयमा आफ्नो धनुर्विद्या पूर्ण परिचय दिन लागौला त्यसबेला तिम्रो रथको पाङ्रोलाई पृथ्वी माताले पक्रेर राख्नेछन्।
पहिले सूचना भइसकेको रहेछ। यही सराप परेको हुनाले कर्णले जति यत्न गर्दा पनि रथको पाङ्ग्रो जमिनबाट निकाल्न सकेन। जति प्रयत्न गरे पनि रथको पाङ्ग्रो जमिनबाट निकाल्न सकेनन्। तर लाचार भएर उनले जमिनैमा खडा भएर अर्जुनको उप भार्गवास्त्रको प्रयोग गर्न भनी के आँटेका थिए? भार्गव अस्त्रको प्रयोग गर्न के आँटेका थिए? दुर्भाग्यवश परशुरामको शराबको फल त्यसै बेला उनलाई प्राप्त भयो। हेर्नुहोस् है, उनले भार्गवास्त्र मन्त्र नै बिर्सिसकेछन्। बाल्यावस्थामा कर्ण परशुरामसँग धनुर्विद्या सिक्न भनी जाँदा म ब्राह्मण हुँ भनी आफ्नो जात ढाँटेका थिए। यो आउँछ पछि कथा है, म यो बस फेरि म हजुरहरूलाई दोहोऱ्याएरै सुनाउँछु है। यो महाभारत कथा कति बिर्सिसक्नु होला, आदि पर्वदेखिका कथा त यो बताइ साध्यै छैन। म दैनिक यो महाभारत चाहिँ म हजुरहरूलाई छुट्याउँदै छुट्याउँदिनँ। त्यसैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई एकपटक फेरि पनि सब्सक्राइब लाइक गर्दै जानुहोस् है। यो अहिले म कर्ण पर्व पुगेँ है, शल्य पर्व आउन लाग्यो, म आजै पनि शल्य पर्व पैट्याउँछु। यी सबै पर्व 18 पर्व सकेपछि फेरि म आदि पर्वबाटै आउँछु, किनभने नयाँ नयाँ जोडिनु भएको हुन्छ, नयाँ नयाँलाई त थाहा हुँदैन होइन। त्यसैले म फेरि नयाँ, यो त एउटैले मात्रै सुनिरहनु होइन, कहाँ कहाँबाट सुनिराख्नु भएको छ, जोडिरहनु भएको छ, हजुरहरूलाई मैले हृदयदेखि प्रेम प्रणाम गरिरहेको छु है। जोडिँदै जानु होला, यो अपूर्व कथा हो, अमृत हो है हजुर, जोडिँदै जानुहोस्। अति दिव्य कथाहरू छन् हजुर महाभारतको, नछोड्नु होला है। अनि सब्सक्राइब गरिदिँदै जानुभयो भने म लाइभ बसेको थाहा हुन्छ, बुझ्नुभयो? म त्यसैको लागि भन्दैछु। अनि अर्जुन भार्गवास्त्र प्रयोग गर्न आँटेका थिए, दुर्भाग्यवश अनि धनुर्विद्या पढिसकेपछि एक दिन परशुराम कर्णको तिरामा एउटा सिरानी गरी सुत्नु भएको रहेछ। त्यसै बेला एउटा किराले टोक्यो। यो शान्ति पर्वमा छ यो कथा है, हामीले आचार्यमा पढ्नु पर्थ्यो, यो महाभारत पढ्दाखेरि यो पढ्नु पर्थ्यो यही विषयमा। तिघ्रामा टोकेछ, कर्णलाई साह्रै नै दुखेछ, तर गुरुजीको निद्रा भङ्ग हुन्छ होला भनेर तिघ्रा हल्लाउन पनि नसकेर सहेर बसेछन्। हेर्नुहोस् है, सहेर बसेछन्। टोकेको घाउबाट तातो रगत निस्की परशुरामको माथमा पर्न गएछ। हेर्नुहोस् है, माथमा पर्न गएछ। त्यसले झल्यास बिउजनु भएछ। हेर्दा त कर्णको तिघ्रामा घाउबाट रगत बगेको देखेर उहाँले सोध्नुभएछ, बाबु साँचो साँचो भन, तिमी कुन जातको पुरुष हौ? है, साँचो साँचो भन, तिमी कुन जातको पुरुष हौ? ब्राह्मणको जातमा यहाँसम्म धैर्य कदापि हुन सक्दैन। यदि झुटो भन्यो भने म तिमीलाई यहाँसम्म गराइदिनेछु। कि अब कर्णले लाचारी साथ आफ्नो भयभरको सच्चा हाल नबताई सुख पाउँदै भएनन्। जसरी नै बताउनु पर्ने भयो होइन, सत्य कुरा चाहिँ बताउनु पर्ने भयो। यथार्थ बयान गरिदिए। तब परशुरामले भन्नुभयो, बाबु तिमीले जुन धनुर्विद्या पढ्नका निमित्त मसँग आफ्नो जात ढाँट्यौ होइन, धनुर्विद्या पढ्न जात ढाँट्यौ, त्यसले पापले गर्दा युद्धको समयमा तिमी ती अस्त्रका मन्त्रहरू बिर्सनेछौ। यही सराप परेकाले आज कर्णले भार्गव अस्त्रको मन्त्र बिर्सिदिएछन्। यता यही मौका भेटाएर अर्जुनले कर्णमाथि आफ्ना बाण, ब्रह्मास्त्र, वायव्यास्त्र, इन्द्रास्त्र, वज्रास्त्र मन्त्रको प्रयोग गर्दै कर्णका उप प्रहार गरिरहेका थिए। हेर्नुहोस् है, सो देखेर अब मेरो अन्तिम समय आइपुग्यो भन्ने उनले ठानिसकेका पनि थिए। त्यसै बेला अब उनी साँचो शिर गरेर अर्जुनको प्रहारमाथिको प्रहार सहन थाले। त्यसै बेला एक तीक्ष्ण बाण प्रयोग गरी अर्जुनको उनको शिर उडाइदिए। सो देख्नासाथ पाण्डव सैन्यमा विजय डङ्का बज्न थाल्यो, सारा खुसीले उफ्रन थाले। यस प्रकारसँग कर्णको वध भएपछि कौरवहरू सारा रणभूमिबाट भागे। दुर्योधन कर्णलाई सम्झेर यसरी विलाप गर्न थाले। हेर्नुहोस् है, सच्चा हितैषी र सदैव दिने सहाय, मेरो थिएन अरू कोही तिमी सिवाय। हे वीर कर्ण तिमी आज ढली दिनाले, स्वप्न सबै विजयको अब भुल्न थाले। यसरी दुर्योधन आदि रुन थाले। हेर्नुहोस् है, यसपछि अर्जुनले आफ्नो शिविरमा आएर युधिष्ठिरलाई कर्णवधको सबै हाल सुनाए। हेर्नुहोस् है, अर्जुनले सुनाए। सो सुनेर करुण हृदय युधिष्ठिरले चित्त अधीर भएर उठ्यो। उनले एकाएक उठेर कर्णको लास उठाएर ठाउँमा आएर एक एक गरी हेरे, तर कर्णको शरीरभरि घाउ नै घाउ भएको र उनको लास नै चिनी नसक्नु भएको रहेछ। लास नै चिनी नसक्नु। हेर्नुहोस् है, कर्ण मरेको। युधिष्ठिरलाई चाहिँ यो पनि चिन्ता छ, दया। हेर्नुहोस् न, दया कतिसम्म गर्नुहुन्छ युधिष्ठिर महाराजले भनेर। आखिरी उनको पैताला देखेर युधिष्ठिरलाई झट्ट माता कुन्तीको जस्तो सम्झना आयो। पैताला देखेर है, कर्णको पैताला दुरुस्त कुन्तीकै जस्ता थिए। तब युधिष्ठिरलाई यो मारिएको लास कर्णको अवश्य रहेछ भन्ने विश्वास लाग्यो। अनि उनले हर्ष प्रकट गर्दै अर्जुनलाई प्रेमपूर्वक अङ्कमाल गरे। हेर्नुहोस् है, प्रेमपूर्वक अङ्कमाल गरे। कर्णको मृत शरीरलाई छोडेर फर्कँदा युधिष्ठिरलाई धनी मनुष्यलाई आफ्नो धनको अकार्थ छोडेर फर्कनु पर्दा जस्तै साह्रै माया लाग्यो।
कर्णको शिर मानव आकाशबाट खसेको वज्र जस्तै गरी जमिनमा एकातिर गिरिरहेको पनि उनले देखे। त्यसै बेला साँझ परिसकेको र युद्ध पनि बन्द भइसकेको थियो। सो रणभूमिको दृश्य सबै हेरेपछि युधिष्ठिर आफ्ना सैन्य साथ विजय दुन्दुबीले दिग्दिगन्त गुन्जाउँदै शिविरतर्फ फर्के। हेर्नुहोस् है, कौरवहरू पनि विलाप गर्दै आफ्नो शिविरमा दाखिल भए भन्नेसम्मको कथा चाहिँ यो कर्ण पर्वमा रहेको छ। हेर्नुहोस् है, एकैछिन पानी पऱ्यो, पख्नुहोस् है। यति पवित्र कथा हेर्नुहोस् त, यति दिव्य दिव्य कथाहरू। अब आउँछ शल्य पर्वको कथा पनि म पट्याउँछु है त हजुरहरूमा। आज शल्य पर्व अलिकति जोड्यो, कर्ण मर्यो ल हेर्नुहोस् है, मर्यो। अब शल्य पर्व, महावीर कर्ण मारिएपछि कौरव सैन्यको विचित्र हाल हो हेर्नुहोस् होइन, बडा दुःख पाए पार्न कौरवहरूले। दुर्योधन रोइरहेका थिए। रणभूमिमा मृतकहरूको लासले पुरा ढाकिएको थियो। अश्रु नदी होइन प्रभावित भइरहेकी थिइन्। त्यस्तै भयानक दृश्य देखेर कृपाचार्यको हृदय पनि काँपेर उठ्यो। उनले दुर्योधनसँग गएर भने, महाराज अब ज्यादै भयो, युद्धबाट हाम्रो निमित्त कुनै पनि सुपरिणाम निस्केन, युद्धबाट हाम्रो कुनै पनि राम्रो परिणाम निस्केन। कुलमा एक मुठी पानी दिने कोही रहेन भने आज राजा मात्रै बाँचेर के काम हुन्छ? मेरो विचारमा अब पाण्डवहरूबाट हामीले विजय लाभ गर्न असम्भव देखिसक्यो। हेर्नुहोस् है, भन्न थाले। अब यदि त्यो तपाईँ मैले भनेको मान्नुहुन्छ भने पाण्डवसँग गएर चाँडै सन्धि गरिहाल्नुहोस्। युधिष्ठिर साह्रै दयालु छन्, श्रीकृष्ण पनि सन्धि नै चाहनुहुन्छ। तपाईँ मान्नुहुन्छ भने अहिले गएर म यो सब काम ठिक गर्दछु, नत्र अर्जुनका बाणद्वारा मृत्युको गाँस हुनुपर्नेछ। अर्जुनले बाँकी कसैलाई राख्दैन रहेछ। कति दुःख पाएका छन् होइन, अर्जुनले कति दुःख पाएका छन् त्यो तपस्या पुरा गर्न। दुःख त कसले सहन्छ र? वन पर्व मैले कति बताएको छु हजुर, हेर्दै जानुहोस् त, अगाडिका भिडियो सुन्दै जानुहोस् त। वन पर्वका आँसु नआउने कुनै पनि प्रसङ्ग छैन, त्यति दुःख पाएका छन् पाण्डवहरूले। हेर्नुहोस् है, किनभने अब हाम्रो सैन्यमा अर्जुनको सामना गर्ने कुनै पनि वीर छैन। महाप्रतापी भीष्म, आचार्य द्रोण, महावीर कर्ण जस्ता दुर्भय योद्धा समेत मारिए भने अरू कसले आज तपाईँको सेनापति बनिदेला? श्रीकृष्ण छौन्जेल अरू मानिसहरूको त के देवताहरूको पनि अर्जुनलाई जित्न सक्दैन। कृष्ण छन्जेल कसैले पनि जित्न सक्दैनन्। ल, म बराबर देखिरहेको छु कि जुन बेला पनि अर्जुनलाई देख्यो कि हाम्रै सैन्य थरथर काँप्दछ। अर्जुनको गाण्डीवबाट छुटेको बाण 10 दिशामा छरिन्छन्। श्रीकृष्णको रथ हकाई विचित्र ढङ्गको छ। अर्जुनको झन्झटमा झम्टाइमा परेका हाम्रा सैन्यहरू बाघको सामने परेका मृग भागे झैँ भाग्दछन्। जुन कर्णको पर तपाईँको पूर्ण भरोसा थियो उनै पनि रणभूमिमा ढलिसके। उनै पनि कर्णको एउटा आशा थियो, ती पनि रणभूमिमा ढले। अब ढलिसके। तपाईँहरू सबै मिलेर जुन जयद्रथलाई बचाउने चेष्टा गर्नुभएको हो, उहाँ पनि अर्जुनको अगाडि जीवित रहन पाएनन्। यसले मेरो बिन्ती लाग्छ भने युद्ध बन्द गर्नुहोस्। हेर्नुहोस् है, यसरी भने महावीर सात्यकी र महाबली भीमसेन पनि वेग साधारण, उनीहरूको पनि वेग साधारण छैन। भीमले आफ्नो प्रतिज्ञा पूर्ण गर्दै ल्याएका छन्। तपाईँ आफ्नो दुष्कर्मको फल भोगिरहनु भएको छ। यो तपाईँ हामीका निम्ति साधारण किसिमको आपत्ति होइन। तपाईँका सकल बन्धुजन तपाईँहरूसँग बिछुटिसके। तपाईँ यति दिनको निमित्त हट गरिरहनु भएको छ। अहिले तपाईँ आफै आफ्नो रक्षा गर्न सक्नुहुन्न भने बिचरा सैन्यहरूको कुन दुर्दशा होला? आफ्नो आफै रक्षा गर्न सक्नुहुन्न भने ती सेनाको चाहिँ के दुर्दशा होला त? हेर्नुहोस् है, कति राम्रो कुरा गरिराख्नु भएको छ यहाँ। उनीहरूलाई व्यर्थ किन अकालमा मराउनु? सन्धि गरेको पक्षमा तपाईँहरूको हानि केही हुने छैन, बरु सन्धि गर्नुहोस्, तपाईँहरूको हानि केही हुने छैन। राजाहरूमा परस्पर कहिले युद्ध कहिले सन्धि हुनु परम्परागत प्रथा नै हो होइन। कहिले युद्ध हुनु कहिले सन्धि हुनु त यो परम्परागत प्रथा नै हो। अतएव मेरो निवेदनलाई स्वीकृत गरी तपाईँ पाण्डवसँग सन्धि नै गर्नुहोस् होइन, स्वीकृत गरेर गर्नुहोस्। युद्ध गर्नाले तपाईँहरूको सर्वथा कल्याण हुने छैन। यति भन्दा भन्दै कृपाचार्य मूर्छित भए। यति भने कृपाचार्य अनि मूर्छामा परे। हेर्नुहोस् त, कस्ता कस्ता वीरहरू मरिसके, अब सर्वनाश हुने भयो भन्ने कृपाचार्यलाई परिसक्यो। कृपाचार्यको यो सदुपदेश दुर्योधनलाई किन उचित लाग्थ्यो र उनी मन मनमा के के विचार गर्दै थिए? यस्तैमा कृपाचार्य मूर्छाबाट बिउजेको देखेर उनले भने, मान्य आचार्य, तपाईँले भन्नुभएको कुरा उचित हो। एक मित्रजनको हैसियतबाट तपाईँले मलाई यो कुरा सम्झाउनु अनुचित होइन, परन्तु त्यस बेला त्यो तपाईँको उपदेश मर्ने बेलाको रोगीलाई औषधि नरुचे जस्तै रुचिकारक हुन सक्दैन।
मर्ने बेला बिरामीलाई औषधि रुचि हुँदैन नि, त्यस्तै गरी अब अन्त्य अवस्थामा त्यो लडाइँका ती उपदेश पनि काम लागेनन् है दुर्योधनको लागि। परन्तु यस बेला तपाईँको उपदेश मर्ने बेलाको नरुचि, त्यसरी मैले पाण्डवहरूलाई सताउनसम्म सताइसकेको छु। अहिले त्यो कुरा सम्झेर मैले सन्धिको प्रस्ताव उठाए तापनि उनीहरू मन्जुर गर्ने छैन। मैले धेरै दुःख दिएकी छु पाण्डवहरूलाई। उनीहरूले युद्धमा पनि धेरै नै सफलता प्राप्त गरिसकेका छन्। यस उसले पनि उनीहरू कदापि हामीसँग सन्धि पनि गर्ने छैनन्। अर्को कुरा के भने आजसम्म राज्यभोग गरेर उनीहरूका उप शासन गर्दै आएको म फेरि उनीहरूसँग सन्धि गर्नसम्मको तुच्छपन कसरी प्रकट गरौँ होइन? म त्यसरी राज्यभोग गर्दै आएको कसरी सन्धि गर्नु, त्यो त तुच्छ हो। यसकारण पनि सन्धिबाट मेरो विशेष कल्याण होला भन्ने म विशेष केही देख्दिनँ। यदि सन्धि गरेँ भने पनि पाण्डवहरू मलाई दास बनाउन खोज्छन्, त्यो दासत्व म कसरी सहन सकुला? पितामह भीष्म र आचार्य द्रोण जस्ता गुरुजनको वध गराएर म आफू जीवित रहन चाहदिनँ। मेरो निमित्त हजारौँ वीर सम्बन्धी मित्र बान्धवहरूले ज्यान दिएका छन्। म जहाँसम्म बाँचिरहँला तिनीहरूको कृपाको दास बनेर रहनु मेरो कर्तव्य हो। युद्धमा विजय भए राज्य प्राप्ति र मृत्यु भए स्वर्ग, मरेपछि पनि संसारले मेरो वीरताको प्रशंसा गर्नेछ। यसै कारणले गर्दा अब म पाण्डवहरूसँग सन्धि नगरिकन युद्धभूमिमा प्राण विसर्जन नै गर्नेछु। म सन्धि गर्दिनँ, बरु युद्धभूमिमा मर्नु नै बेस भनेर चाहिँ सोचे दुर्योधनले है। विसर्जन गर्नेछु, यसमा तपाईँ मेरो साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। दुर्योधनको दृढ निश्चय देखेर क्षेत्रीय वीरहरूले उनको हृदयदेखि नै प्रशंसा गरे। यो प्रशंसनीय कुरा पनि थियो है। युद्धमा गइसकेपछि पिठ फर्काएर लाचारी भएर बस्नुभन्दा त बरु प्राणै त्याग्छु युद्धभूमिमा, यस्तो सङ्कल्प गर्यो दुर्योधनले। हेर्नुहोस् है, कृपाचार्यको मुखमा टालो लाग्यो। त्यसपछि हिरण्यवती नदीमा गएर कौरवहरूले स्नान गरी फेरि शिविरमा फर्के। राति दुर्योधनको मुकाममा कौरवहरूको एक विशाल सभा जम्यो। त्यसमा भोलिको युद्ध सम्बन्धी कार्यक्रमप्रति विचार हुन लाग्यो। अनि सेनापति भीष्म कर्णहरूको मृत्यु विषय शोक प्रकट गर्दै दुर्योधनले अब हाम्रो सेनापति को हुने भनेर प्रश्न गरे होइन। अब को चाहिँ हुने त हाम्रो सेनापति भन्ने विषयमा सल्लाह भयो। यसको उत्तरमा अरू यताउति धेरै कुरा गरेर आचार्यका पुत्र अश्वत्थामाले भने, महाराज शल्य बडा वीर पुरुष हुनुहुन्छ, उहाँलाई सेनापति बनाउनु पर्ला कि जस्तो मलाई लाग्छ। जो तजबिज। जब दुर्योधनले शल्यलाई बोलाएर भने, मामाजी अब हाम्रो सर्वपुँजी सर्वाधार तपाईँ नै हुनुहुन्छ। अहिले हाम्रो मौका मझधारमा छ, तपाईँले कर्णधार बनिदिनु पर्यो। यस बेला तपाईँले बचाउनु भएन भने कौरवहरू सबै डुब्ने भयौँ। हामीलाई पूर्ण विश्वास छ कि तपाईँ सेनापति बनिदिनु भएको पक्षमा अवश्य विजयलक्ष्मीले हामीलाई स्वयंवर गर्नेछिन् कि होइन। अझै पनि आशा रहेछ ल होइन, शल्यलाई चाहिँ सेनापति बनायो भने। कृपापूर्वक तपाईँ मेरो विनय निवेदनलाई स्वीकार गर्नुहोस् है मामाजी। महाराज शल्यलाई सेनापति बन्नका कति इच्छा थिएन, तर दुर्योधनको विशेष आग्रहले उनले टार्न सकेनन्। लाचारी साथ दुर्योधनलाई हर तर्फबाट आश्वासन दिँदै उनले सेनापतिको पदमा नियुक्त हुन स्वीकार गरे। तब प्रसन्नता साथ दुर्योधनले उनलाई वैदिक विधिको अनुसार सेनापति पदमा अभिषिक्त गरिदिए। ल हेर्नुहोस् है, मैले सर पढिरहेको छु, कतिको बुझ्नु भएको छ छैन कमेन्ट बक्समा लेख्नुहोस् है हजुरहरू सबैले। नभए मेरो गार्गी चौलागाई फेसबुक पेजमा फलो गरिदिनुहोस् न, त्यहाँ फलो गर्नुभयो भने नबुझेका कुराहरू हजुरले त्यहाँ म्यासेजमा छोडिदिन सक्नुहुन्छ। मैले फुर्सदमा त्यो हेरेर सामना गराउनेछु है। र सब्सक्राइब पनि गरिदिनुहोस् त हजुर सबैले यो च्यानललाई। म कतिखेर लाइभ आउँछु थाहा हुन्न, हेर्नुहोस् त म अब आज दिनभरि म लाइभ आउनै सकिनँ, फुर्सद नै भएन, भर्खर आएँ। त्यस्तै कारणले गर्दा हजुरहरू सबैले सब्सक्राइब लाइक सेयर गरिदिँदै जानुहोस् है। सबैजना ल त जोडिँदै जानुहोस्। अति दिव्य पवित्र कथाहरू हेर्नुहोस्, छुट्छन् है। मैले यो कुनै स्वार्थ ममा छैन है, छुट्नुहुन्छ हजुरहरूलाई केही ज्ञान मैले दिन सकौँ, जोडिँदै जानुहोस् र मेरो यो च्यानल बनाउनु छ हजुर हाम्रो संवादको लागि। शास्त्रीय चर्चाहरू हुन्, सत्सङ्ग होस्, यसको निमित्तमा बनेको च्यानल बनाउँदै जाउँ है हजुर। साथ सपोर्ट पनि गर्दै जाउँ। एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। हरे कृष्ण एउटा कमेन्ट लेखिदिनु होला। भगवान्को एक नामले हाम्रो कल्याण गर्छ है, आफ्नो कल्याण होस्, कसरी हाम्रो कल्याण हुन्छ यो सोचौँ हेर्नुहोस् है। अनि बन्नको त इच्छा थिएन, अनि नियुक्त गरे। तब प्रसन्न साथ दुर्योधनले उनलाई वैदिक विधिअनुसार सेनापति पदमा अभिषिक्त गरिदिए। उनलाई माथमा तिलक पहिराए, सिंहासनमा विराजमान गराए। सैन्यका तर्फबाट प्रसन्न साथ हर्षको वाद्य ध्वनि हुन थाल्यो। भोलिपल्ट प्रातःकालदेखि नै शल्यको सेनापतित्वमा कौरव सैन्य युद्धभूमिमा गएर डट्यो। यतातिरबाट पनि व्यूहबद्ध पाण्डवहरूले पनि कौरव सैन्य उप आक्रमण गरे। हेर्नुहोस् है, कौरव सेनामा आक्रमण गरे।
रथसँग रथी, पैदलसँग पैदल, अन्य सैनिकसँग अन्य सैनिक समूह भिडियो। घमासान युद्ध मच्चियो। घोडाहरूको खुरले कुदिएका वीरहरूको रक्तले मुछिएकी पृथ्वी नखक्षतले विभूषित युवती जस्ती देखिन्। छटाछट काटिएका वीर पुरुषहरूका शिर, काटिएका चन्दन चर्चित बाहुहरू, गिडिएका गिँडहरू, निरन्तर प्रभावित रक्त नदीमा माछाहरू छटपटिन लागे जस्तै देखिए। माछाहरू छटपटिन लागे जस्तै देखिए। रुण्डमुण्ड छत्र चामरहरू महाकालीकी आराधना गर्न लागे जस्ता देखिए। सैनिकहरू रक्तपङ्कले लथालथ भए। काटिएका हात्तीहरू आकाशमा कालो बादल टुक्रा थुप्रिए जस्ता भान हुन थाले। यसै बीचमा महाबली भीमसेनले अद्भुत पराक्रम देखाएर कौरव सैन्यलाई चुट्नसम्म चुटेर, हेर्नुहोस् है, भीमसेनले कौरव सेनालाई यति चुटे, हेर्नुहोस्, चुट्नसम्म चुटेर अनि छोडेकाले कयौँ सैन्यहरू भागेर सोत्तर भए। कति सैनिकहरू त भागे, हेर्नुहोस्, सोत्तरै भए। यस प्रकारसित कौरव सैन्यको चिल्लीबिल्ली भएको देखेर सेनापति शल्यको हृदय क्रोधले जाजल्यमान भएर उठ्यो। उनी एकाएक मृगको बथानमा सिंहले झम्टे झैँ झम्चन पुगे। उनको त्यो सिंह झम्टाइ देखेर कौरव सैन्यमा पनि हौसला बढ्दै आयो, हैन, बढ्दै आयो। निराश दुर्योधनको हृदयमा पनि आशाको सञ्चार हुन थाल्यो। तब उनले मनमा नै भने, भीष्म द्रोण र कर्ण आदि बलवान उस्ता महावीरको पत्ता केही चलेन, ती सब गए प्रत्यक्ष नै देखियो। जाबो शल्य गएर पाण्डुसुतको संहार गर्ला भनी लागेकै छ मलाई हा बलवती आशा हो तैपनि। यति विचार गर्दै भित्र भने खिन्न भन् बाहिर भने रवाफीपन देखाउँदै उनी भागेका आफ्ना सैन्यलाई फिर्ता गरी पाण्डव सैन्यतर्फ आक्रमण गर्न लागे। शल्यको मारमा परेर पाण्डव सैन्यमा पनि व्याकुलता छाउन लाग्यो। आफ्नै सैन्यको त्यो चाल देखेर महाराज युधिष्ठिरको हृदय पनि व्याकुल हुन लाग्यो। उनी आफै प्राण सङ्कल्प गरी मामा शल्यसँग भिडिन भनी अगाडि सरे। मामा भानिजमा सङ्ग्राम चल्यो। धेरै बेर लडेपछि आखिर शल्यले कयौँ बाण हानेर युधिष्ठिरलाई घायलै गराए। मामालाई हान्नु पर्यो, हेर्नुहोस् त कस्तो अवस्था आएको छ। आफ्नै मामालाई हाने, घायल गराए युधिष्ठिरले। यता द्रौपदीका पुत्रहरूले पनि शल्यलाई निकै नै आखिरी तुल्याए, कयौँ बाण वर्षाए। तिनीहरूको बाणजालमा पर्नाले शल्यको स्थिति नै डाँडोल भयो, डामाडोल भयो। त्यो अवस्था देखेर कृतवर्मा, कृपाचार्य, शकुनी, अश्वत्थामा र उलुकहरूले मिलेर ती तिनैजनालाई रोके। अब शल्य फेरि सम्हालिए। यसै बेला कृतवर्माले कयौँ बाण प्रहार गरी भीमसेनलाई घायल तुल्याए। प्रतिविधलाई पनि ठुलो चोट लाग्यो। यही मौकामा फेरि कृतवर्माले कठिन प्रहारद्वारा भीमसेनका रथका घोडालाई मारिदिए। सो देखेर भीमसेनले गदा उठाउँदै रथबाट फाल हालेर कृतवर्माका घोडालाई पनि दनकमाथि दनक थपिँदै मारिदिए। मारे, घोडालाई मारे कृतवर्माको पहिला है। अब दुवैजनाको पैदलै यही भएर परस्परमा गदा युद्ध हुन थाल्यो। ल, अब चाहिँ गदा युद्ध सुरु भयो, हेर्नुहोस् है, अब चाहिँ खतरा छ। उता सेनापति शल्य सोमक पाण्डव सैन्यमा धमाधम गिराइरहेका थिए। आफ्नो सैन्य त्यसरी उनको मारमा परेको देखेथे कृतवर्मालाई त्यसै छाडेर भीम शल्य भएतिर गदा घुमाउँदै दौडे। भेटाउन साथ दुई चार गदा थप्पड दिएर शल्यको घोडालाई यमपुरी पठाइदिए। शल्यका घोडा मारे पहिला है। यहाँ हेर्नुहोस्, मैले सर भनेको छु, कति बुझ्नुभयो बुझ्नु भएन है हजुर। मैले त यति यो सकभर आज म यो शल्य पर्व सक्दिन्छु होइन। म दैनिक अब सर यसरी भनेर सक्छु अनि फेरि अगाडिदेखिबाट सुन्दाखेरि बडा आनन्द आउँछ हजुर, धेरै ज्ञान हुन्छ है यो सुन्नुभयो भने। कस्तो युद्ध भएर रहेछ महाभारतको कथा लगभग मोटामोटी रूपमा यो मैले सर यति जति पढेर बताइरहेको छु, सबै सुन्नुभयो भने महाभारतको कथा मोटामोटी सबै थाहा हुन्छ है। महाभारत त बुझ्नुपर्छ नि हजुर, हामीले एउटा यो जीवन पाएर अलिकति महाभारत बुझ्यो भने पनि ठुलो कुरा बुझ्छौँ है। सबैलाई मेरो प्रार्थना छ हजुर, लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिन नभुल्नुहोस् है। लाइक चाहिँ यस्तो छ हजुर, थाहा नपाउनु भयो भने त्यहाँ छोइदिनु होला, सब्सक्राइब भनेर त्यहाँ अङ्ग्रेजीमा लेखिदिएको छ अनि माथि घन्टी छ त्यहाँ बजाइदिनु होला, सेयर गरिदिनुहोस्, हरे कृष्ण एउटा कमेन्ट लेखिदिनुहोस् है, नछुट्नुहोस् कोही पनि। हेर्नुहोस् यहाँ यसरी मारे, त्यहाँबाट हटे होइन, घोडै मारिदिए सबै। त्यसपछि के गरिदिए त भन्दा यमपुरी पठाइदिए। आफ्ना घोडा मारिएको देखेर शल्यले रिसले आगो हुँदै कयौँ बाण प्रहार गरी भीमसेनको कवचै काटिदिए। भीमसेनको चाहिँ कवच सक्दिए हेर्नुहोस् है शल्यले। त्यसको जवाफमा शल्यको सारथीको शिरै उछिटाइदिए। सारथी मरेपछि शल्य क्षणभर पनि टिक्न नसकी त्यहाँबाट पछि हटे। त्यसपछि स्वयं शल्य र भीमसेनको गदायुद्ध हुन थाल्यो। सबैजना गदायुद्धमा उत्तिकै सिपालु थिए। हेर्नुहोस् है, गदायुद्धमा सब बराबरी। केही बेर तक फुर्ती साथ युद्ध गरे उपरान्त परस्परको प्रचण्ड प्रहारले गर्दा केही बेरको निमित्त दुवैजना मूर्छामा परे। सो देखेर झटपट कृपाचार्यले गएर शल्यलाई उठाई रथमा बसालेर रणभूमिबाट बाहिर लगे।
यता केही बेरपछि भीमसेनको मूर्छा पनि हट्यो। उनी शल्यलाई अगाडि नदेखेर यताउति खोज्न लागे। यता भीमसेन मूर्छाबाट बिउजेर उठेको देखि कौरव सैन्यहरूमा चौकन्ना भए। त्यस बेला दुर्योधनद्वारा चेकितान घायल भएको देखेर पाण्डवहरूलाई बडो दुःख भयो। उनीहरू क्रोधान्ध भएर कौरवहरूलाई कुट्न थाले। यसैबीचमा कृपाचार्य, कृतवर्मा र शकुनीहरू मिलेर युधिष्ठिरलाई घेरा हाले। त्यसबेला बाणको वृष्टि दुवैतर्फ यसरी भइरहेको थियो कि मानव सूर्यमण्डल नै ढाकिए जस्तो देखिन्थ्यो, जुन धनुको टङ्कारले दिगदिगन्त गुन्जिरहेका थिए। दुवैतर्फको सैन्यमा उत्तिकै जोस फैलिएको देखिन्थ्यो। त्यसै बेलामा सेनापति शल्यले युधिष्ठिरलाई कयन बाणले व्याकुल र घायल समेत के गराएथे। त्यस जवाफमा युधिष्ठिरले पनि 14वटा नाराज भन्ने यस्तो अस्त्रको प्रयोग गरी शल्यलाई व्याकुल बनाए है। नाराज भन्ने बाण रहेछ, हेर्नुहोस् है। त्यसको उत्तरमा शल्यले फेरि सयौँ बाणद्वारा धर्मराजको रथलाई ढाकिदिए। धर्मराजले पनि ती कुनै बाण पनि आफ्नो शरीरमा लाग्न नदिई बिचैमा काटेर गिराइदिए। ल, कुनैलाई पनि यहाँ गिराए। यसैबीचमा क्रुद्ध शल्यले चेदी देशका 25 जना वीरहरूलाई यमलोकतर्फ पठाइदिए। सो देखेर युधिष्ठिरको क्रोधको सीमा रहेन। यसै झोकमा उनले एउटा तरबारको धार जस्तो धारिलो र तीखो बाण प्रहार गरी शल्यको रथको ध्वजा काटे। ल हेर्नुहोस् है, ध्वजा काटिदिए। सो देखेर शल्यले पनि युधिष्ठिर र उनको सैन्यका उप अनगिन्ती बाण छोडेर नाजवाफ गराइदिए। भीम आदि पाण्डव वीरहरूमा त्यसबेला शल्यको वेगलाई रोक्न सक्ने कोही भएन। कौरवहरू बडो हर्षसाथ जयध्वनि गर्न थाले। खुसी भएर हेर्नुहोस् है, सबैले जय जयकार मचाउँदै जयध्वनि मचाउन थाले। अब पाण्डवहरूलाई निकै नै शरम लाग्दो कुरा हुन आयो। यो कुरा युधिष्ठिरले धेरै बेर सहन सकेनन्। उनी स्वयं कौरव सैन्यलाई आफ्नो बाणवृष्टिले ढाक्दै शल्यका साथ घोर युद्ध गर्न थाले। त्यस बेलाको उनको पराक्रम देखेर पाण्डव सैन्यको ज्यानमा ज्यान आउन थाल्यो। उनीहरू पनि नयाँ उत्साहका साथ लड्न थाले। ल हेर्नुहोस् है, उत्साहले लड्न थाले। त्यसै बेला संसप्तकहरूलाई परास्त गरी फर्केका अर्जुन पनि त्यहीँ आएर शल्यको बाणको जवाफ दिन थालेका थिए। शल्यका उप बाण कैयन बाण बर्सिएका थिए। केही बेरपछि सहसा शल्यका 9 बाण आएर युधिष्ठिरको अङ्गमा 9वटा बाण, हेर्नुहोस्, शल्यले 9वटा बाण प्रहार गरेर गर्दाखेरि युधिष्ठिरमा आएर लाग्यो। हेर्नुहोस्, ती 9वटा बाण है एकैचोटि होइन। युधिष्ठिरको छुर त्यसपछि रोपिएका थिए। जवाफमा युधिष्ठिरले छुर प्रणाम बाणद्वारा शल्यको धनु र सारथीसहित रथको ध्वजा नै काटेर टुक्रा टुक्रा पारिदिए युधिष्ठिरले पनि। यसरी शल्य विरथ भई पक्क म पर्न लागेको देखेर भयभीत कौरव सैन्यहरू सुइकिच्चा ठोकिहाले, भागे फेरि। ल हेर्नुहोस् है, कौरव सेनामा भागा भाग ल पऱ्यो कि परेन? हेर्नुहोस्, एक दिन सबैको पालो आउँछ हजुर। कसैले कसैलाई पनि यो महाभारतको यो कथाबाट के सिक्नुपर्छ? दुर्योधनले कति दुःख दियो पाण्डवलाई, हेर्नुहोस्, मर्नै पऱ्यो कि परेन? प्राण जानु पऱ्यो कि परेन? कसैले हामीलाई अपमान गर्छ, असह्य व्यवहार गर्छ, दुर्व्यवहार गर्छ भने त्यसको बदला भगवान्ले दिनुहुन्छ हजुर। भगवान् हुनुहुन्छ हाम्रो साथमा। ढुक्क हुनुहोस् है। कोही अन्यायमा पर्नु भएको छ, कोही दुःखमा पर्नु भएको छ भने भगवान्ले तिर्दिनुहुन्छ त्यो ऋण। हजुरहरू कोही पनि चिन्तित नहुनु होला है। महाभारतको प्रसङ्गबाट यो शिक्षा लिनुपर्छ हामीले। हामीलाई कसैले अन्याय गरेको छ, दुःख दिएको छ होइन, अत्याचार गरेको छ, सहने, भगवान्को शरण पर्ने हजुर। हामी भगवान्को शरण परेपछि हाम्रो रक्षा गर्ने जिम्मा भगवान्को हुन्छ। हेर्नुहोस् त, अहिले पाण्डवहरूलाई कति आनन्द छ, भगवान् साथमा हुनुहुन्छ, सम्पूर्ण तपस्याद्वारा सम्पूर्ण बल प्राप्त भएको छ। अब त काहीँ निडर छन् पाण्डवहरू त हजुर, कसैले केही गर्नै सक्दैनन्। जोडिँदै जानुहोस् है, कति राम्रा कुराहरू हजुर। सबजनाले लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोस् है। यो च्यानललाई सेयर गरिदिनुहोस्, हरे कृष्ण लेख्नुहोस् कमेन्टमा। अति पवित्र कथा हेर्नुहोस् त, यो चाहिँ शल्य पर्व है महाभारतको। सुईकुच्चा ठोके, एक पटक होइन, दुई पटक होइन, बारम्बार आफ्नो सेना भएको आफू समेत परास्त भएको शल्य ज्यादै नै क्रुद्ध भए। अब चाहिँ शल्य रिसाए हेर्नुहोस् है, क्रुद्ध भए। उनी अर्को रथमा सवार भई फेरि पाण्डव सैन्यमा बाण वर्षाउन थाले। उनको मारमा परेर सात्यकी, सहदेव र भीमसेनको वेग पनि रोकियो। उनीहरू घायल पनि भए। युधिष्ठिर झन पिटिनसम्म पिटिए। पाण्डव सैन्यमा दुर्दशा नै होला जस्तो देखियो। कयन हात्ती घोडा सवारहरू काटिए, घायल भए। रथ ध्वजा खण्डित, अस्त्रहरूको रासै लाग्यो। हेर्नुहोस्, थुप्रै लागेछ, रास लाग्यो। रुण्डमुण्डले पृथ्वी आच्छादित भइन्। अन्त्यमा पाण्डव पाञ्चाल सोमकहरू मिलेर शल्यलाई घेरे। युधिष्ठिर र शल्यको घमासान युद्ध पर्यो। अब युधिष्ठिरको र शल्यको हेर्नुहोस् है, पहिला त युद्ध हुनुभन्दा अगाडि त युधिष्ठिरले शल्यलाई भेटेका हुन्। भेटेर शल्यले के सल्लाह गरेका थिए भने म कौरव पक्षमा लाए पनि म कर्णको तेजोवध गराउने काम म गरौँला भनेर भनिरहेको थिएँ। अहिले शल्य र युधिष्ठिर बिचै घमासान युद्ध, हेर्नुहोस् मामा भानिज बिच है बचेनन्। त्यसपछि घमासान युद्ध पर्यो, घायल हुनबाट कोही बचेन। यसैबिचमा छड्के पारेर कृपाचार्यले युधिष्ठिरलाई विरथ गराए, छड्के पारेर है विरथ गराए। यही अवसरमा शल्यले पनि उनका सारथी र घोडालाई समेत मारिदिए। सो देखेर भीमसेन अगाडि सरी शल्यलाई अनेक बाणले घायल गराउँदै उनको कवचसम्म काटिदिए। कुनै चाहिँ के कमी छन् त पाण्डव सेनामा, हेर्नुहोस् है। भीमसेन अगाडि सरेर सबै ध्वस्त शल्यको, हेर्नुहोस् है। अनि रथ पनि काटिदिए, कवच काटिदिए। त्यसपछि शल्य तरबार उठाउँदै युधिष्ठिरतिर जाइ लागे। सो देखेर झटपट द्रौपदीका पुत्रहरूले मिलेर शल्यको ढालै काटिदिए। अनि ढाल रहित तरबार म्यानमा थन्काएर शल्य फेरि धनु उठाउँदै पाण्डव सैन्यमा बाणवृष्टि गर्न के थालेका थिए। एकाएक क्रोधान्ध भएका युधिष्ठिरले आफ्नो विषभुजी नामक शक्ति उठाउँदै शल्यका उप फ्याँके। त्यो शक्ति शल्यको छातीमा गई चिर्दै जमिनमा ठक्कर खान पुग्यो। शल्य धडाम पछाडि, हेर्नुहोस् त, शल्य के गरे, धडाम लडे पछाडि, उनको सैन्य विपत्ता भयो। यस प्रकारसँग शल्य मारिएपछि कौरव सैन्यको सातो पुत्लो उड्यो। सैन्यहरू आर्तनाद गर्दै यत्रतत्र लाग्न थाले। परन्तु शल्यराजको मद्रदेशीय सैन्यको चाल विचित्र देखियो। त्यो आफ्नो सेनापति शल्य मरे तापनि एक पैर नहटी उनी उहीँ खडा थियो। आफ्नो राजा मारिएको बदलामा पाण्डवहरूको रगत पिउला भनी मौका हेर्दथ्यो। हेर्नुहोस्, रगत पिउला भन्ने कस्तोसम्म भयो हेर्नुहोस् त, दाजुभाइ दाजुभाइमा कस्तोसम्म हुँदो रहेछ हेर्नुहोस् त, कपट छलले गर्दाखेरि। कौरव सैन्यहरू एकातिर भागेको देख्न साथ सो मद्रदेशीय सैन्य एकाएक आँखा चिम्लेर ज्यान हत्केलामा राख्दै पाण्डव उप खनिएर आयो। राजा युधिष्ठिर व्याकुल भए। भीमसेनादि पनि खबरदार भागौला भन्दै दपेट्न थाल्यो। कैयौँ योद्धाहरू मारिए पनि केही बेरसम्म रणभूमिमा यो विचित्र दृश्य देखियो। क्षणभरपछि फेरि पाण्डव सैन्यले उत्तेजित भएर त्यस मद्रदेशीय सैन्यमा हुधुम मचाए। छटाछट काटिएको र काटेको रुख झैँ ढलेको मद्रदेशीय सैनिकहरूका रुण्डमुण्डले रणभूमिलाई हेरि नसक्नु तुल्यायो। हेर्नुहोस्, हेरि नसक्नुभयो। तर मद्रदेशीय सैन्यहरू जम्मा 700 जवान थिए। देख्दा देख्दैमा ती प्रत्येकले यस मार्गको सफर गर्न भनी प्रस्थान गरे। बचेकुचेका जो थिए ती पनि भागे। पाण्डवतर्फ विजय दुन्दुबी बज्न थाल्यो। यसरी दुर्योधनका हुकुमले यत्रतत्र भागेका कौरव सैन्य फेरि युद्धभूमिमा सामेल हुन आए। यसपटक म्लेच्छराज शल्यको पाण्डवहरूका साथ मुकाबिला भयो। ल हेर्नुहोस् है, मुकाबिला भयो। मुकाबिला भयो। शल्य बडा वीर पुरुष थिए। पाण्डवहरूका सैन्यपर उनको खुब मार पर्न थाल्यो। केही बेरको निमित्त त उनले भीमादि वीरहरूलाई पनि आछु आछु देखाएर छोडे। हेर्नुहोस्, केही समय त होइन, ती भीमादि पुरुषहरूलाई नै आछु आछु खेलाए। परन्तु पछिबाट धृष्टद्युम्नले उनको वेगलाई रोकिदिए। त्यसै बेला तिनी शल्य हात्तीमाथि सवार थिए। शल्य हेर्नुहोस् है, धृष्टद्युम्न अरू उपाय केही नलाग्दा उनले हात्तीमाथि हात्ती नै दौडाएर किची मिची पार्ने दाउ निकाले। हात्तीमाथि हात्ती दौडाएर हेर्नुहोस् है। तर हात्तीले त्यसो नगरी धृष्टद्युम्नको रथलाई पल्टाइदियो। पहिला धृष्टद्युम्न संयोगवश त्यस उल्टिएको रथको तल अन्तरमा पर्नाले बल्ल तल्ल बचे। हेर्नुहोस् त, अलिअलि गरेर बल्ल बचे, नत्र उनी रथले किचिने नै थिए। घटना अलि परबाट शिखण्डी सात्यकीले देखेका रहेछन्। उनीहरू दौडँदै शल्यका उप आक्रमण गरे। यी दुईजनाको घोर आक्रमणमा पर्दा शल्य स्वयं लाचार भइहाले। यही मौकामा रथको मुन्तिरबाट फुत्त निस्केर धृष्टद्युम्नले यस हात्तीका उप एक वज्र कठोर गदाले यसरी हाने कि चित्कार छोड्दै रगत वमन गर्दै रथमै चक्कर खाएर पछारियो। यसै मौकामा सात्यकीले भाला प्रहार गरी शल्यको टाउको नै उछिट्याइदिए। सात्यकीले, ल हेर्नुहोस् है, शल्यलाई कसले मारे? सात्यकीले। यस प्रकार शल्य मारेपछि उनको साथमा आएका कौरव सेनाहरूमा भागाभाग फेरि पनि पर्यो। ल हेर्नुहोस् कति भाग्नु। तर त्यस सैन्यलाई दुर्योधनले थामथुम पारी फेरि फर्काए। फेरि युद्ध मचिन थाल्यो। त्यस युद्धमा पाण्डवले दुर्योधनलाई चारैतर्फबाट घेरामा पारेका थिए। उनको सहायता कृपाचार्यले गरेको देखिन्थ्यो। पाण्डवहरूले आरम्भमा नै कृपाचार्यलाई विरत तथा मूर्छित गराएर छोडिदिए। शकुनीले दौडँदै गएर उनलाई बचाउँदै त्यहाँबाट हटाए। अब केवल दुर्योधन मात्र बाँकी थिए। त्यस मौकामा उनलाई मार्न पाण्डवहरू सहजै सक्थे, तर शकुनीले हर तर्फबाट बचाएको हुनाले केही बेरपछि सम्हालेर उनी फेरि पाण्डवसँग भिड्न थाले। यसै बेलामा अर्जुनले श्रीकृष्णसँग भने, केशव, अहिले दुर्योधन हाम्रो सामु खडा छन्। हजुर सावधानी साथ रथ हाँकी बक्सेला। अब उनलाई चाँडै नै मार्दछु। उनका सैन्य पनि बराबर भागिरहेछन्, तैपनि एक्लै हामीसँग लड्छु भन्ने मूर्खतामा तिनी डटिरहेछन्।
यिनको भाइहरू जस्तै मूर्ख रहेछन्, नत्र पितामह भीष्म, आचार्य द्रोण, कर्ण जस्ता महावीर पराक्रमीहरू सिद्धिएपछि त युद्ध बन्द गर्नु पर्दथ्यो। सो नगरी कालले कुतकुताएर यो हठीपनामा रहेको उनलाई सत्या सत्या सत्यको ज्ञानै केही रहेनछ। आज युद्ध आरम्भ भएको 18 दिन भइसक्यो। आजदेखि बढी युद्ध बाँकी राख्नु उचित छैन। ल हेर्नुहोस् है, अब धेरै उचित छैन। अत आजै म दुष्ट दुर्योधनको काम तमाम गर्छु। मेरो रथलाई चाँडै नै सामने पुर्याइबक्स्योस्। श्रीकृष्णले अर्जुनको निवेदन अनुसार रथ अगाडि बढाउनुभयो। ठिक सामुन्नेमा पुगेपछि अर्जुन गाण्डीव धनुबाट शतसहस्र बाण वृष्टि गर्दै, हेर्नुहोस् है, बाण वृष्टि गर्दै कौरव दलमा हाहाकार मचाउन थाले। यसरी मचाउन थाले। हात्ती घोडा पैदल सैन्य यति उति काटिए, यति मारिए, सीमा छैन। हेर्नुहोस् कति मारिए है। अब यति धेरै थोरै छ, अब सर यति म पढ्छु अनि आजलाई यति गर्छु। यो महाभारत शल्य पर्व सकिन्छ अनि भोलि चाहिँ गोदा पर्व आउँछ। गोदा पर्व पनि भोलि आउँछ है। त्यो चाहिँ भन्ने ठेगानै भएन। रक्त नदी बहन थालिन्। कयन वीर विरथ भएका छन्, कयन वाहनहीन छन्, कयन घायल छन्, कयन मूर्छित छन्, कयौँको टाङ टुटिरहेका, कयौँका टाउका गिच्च दाँत देखाएर भकुन्डो लडे झैँ लडिरहेका, माथमा बगेर वक्षस्थल युद्धभूमिको विभत्स दृश्य उपस्थिति भइरहेको थियो। भाग्दै शकुनीको शरण लिन पुगेका, हेर्नुहोस् है, शरण लिन पुगिरहेका छन्। शकुनीको र भीमसेनको घमास परिरहेको दुर्मर्षण श्रमान्त जैत्र भूमिबल रवि जयसेन दुर्जित दुर्विषण दुर्विमोचन दुष्प्रधर्ष र सुतवर्मा नाम गरेका दुर्योधनका 10 भाइहरू, भाइ है त्यो दुर्योधनका समेत हुलका हुल भई भीमसेन उप टुटिरहेछन्। घेरामा परेको भीम पनि कति धक्का दाग नमानिकन समस्त शत्रुहरूका उप बाण वर्षाइरहेका देखिन्छन्। हेर्नु भीमसेनलाई के को डर, हेर्नुहोस् है। आजको जस्तो किच्चाखानको युद्ध अघिपछि भएकै थिएन जस्तो हुन लाग्यो। यसैबिचमा एकपटक भीमसेनलाई केही क्षण त घायल अवस्थामा पनि अनुभव पर्यो। तदन्तर उनले आफ्नो भएभरको बाण विक्षेप कुशलता देखाउँदै क्रमशः ती दसैँजना दुर्योधनका भाइहरू शिर गिर्दै तिनीहरूलाई इहलोकबाट विदा गरी पठाए। तिनीहरूको साथै साथ एक्ला भीमसेन हातबाट कौरव दलका 500 महारथी, 700 हात्ती सैन्य, 800 घोडाचढी सैन्यको बलिदान भयो। दुर्योधनका 10 भाइहरू यस प्रकारले खत्तम भएपछि त्यसबेला त्यहाँ केवल दुर्योधन र उनको अर्को एउटा भाइ सुदर्शन दुईजना मात्र शेष रहन आएका थिए। तीलाई अब धेरै बेर बाँकी राख्दिन भन्ने उमेद साथ अर्जुन लडिरहेका थिए। भीमसेन आदि पनि त्यहीँ गएर सामेल भए। उनीहरूले पहिला शकुनीसँग लडन्त हुन लाग्यो। शकुनीले केही बेरसम्म उनीहरूलाई अल्मल्याइराखेका थिए। यता सहदेव चाहिँ दुर्योधनका उप जाइलागेका थिए। ल सहदेव पनि हेर्नुहोस् है, दुर्योधनका उप जाइलागेका थिए। दुवैजनाको घोर घमासान हुँदा आखिरी सहदेवको मारमा परेर दुर्योधन मूर्छित भए। उनी मूर्छा परेको देखेर त्रिगर्त राज सुशर्मा अर्जुन उप भिडिन पुगे। अर्जुन सहित पाण्डव उनीसँग घोर घमासान भयो। अर्जुन त्रिगर्त राज सैन्यलाई परास्त गर्नतिर लागे, तर सुशर्मा पनि साधारण वीर थिएनन्। उनले पाण्डव सैन्यमा कयौँ मृत्युको घाट उतारिदिए। पाण्डव सैन्यमा कति मारे, घाट उतारिदिए। आखिरी अर्जुनको एक अमोघ बाणद्वारा सुशर्माको प्राण पखेरु सदाको निमित्त यस लोकबाट बिदा भयो। तर तीन चक्कर खाएर, सबै तीन चक्कर खाएर चित्त परे। वीर सुशर्मा वध भएपछि कौरवको एक मूल स्तम्भ नै भाँचे जस्तो भयो। दुर्योधनले शरमको मारे त्यसै अट्नु भएन, जे हुन्छ होस् भनेर बचेखुचेका सैन्यलाई सम्हाल्दै पाण्डवसँग लगार्न लागे। भीषण सङ्ग्राम हुन थाल्यो। त्यसैमा दुर्योधनका धेरै सैन्यको हानि भयो। शकुनी र सहदेवतिर पनि फेरि लड्न थाले। शकुनीका कयौँ बाण सहदेवका शरीरमा आएर घोसे। उनले पनि शकुनीलाई उत्तिकै बाणले विद्ध गराए। शकुनी पनि असाधारण वीर पुरुष थिए। एक्ला सहदेव उनको जोडी सम्झिँदैनथे। यसै कारण उनले एकैसाथ भीमसेन समेत सहदेवलाई बिरालाले मुसो खेलाए झैँ गरी खेलाउन थाले। ल हेर्नुहोस् है, सुन्दै जानुहोस्। थाले। उनका असङ्ख्य बाणले आकाशै ढाके जस्तो देखिन्थ्यो। सूर्यको प्रकाश समेत अवरुद्ध जस्तो भान हुन लाग्यो। कयौँ घोडा हात्ती रथहरू चूर्ण विचूर्ण भएर थुप्रो लागे। पैदल सैन्यको उत्तिकै समारोह भाँचिए, देब्रे टुटेफुटेका प्राशक्ति तरबारहरू रक्त नदीको बगर जस्तो देखियो। हेर्नुहोस्, रगतको बगर, नदीका बगर जस्तो देखिए। मार काटे गिणी सिद्धाउ इत्यादिको आवाज सिवाय सुन्न बाहेक केही थिएन। पारस्परिक प्रहारमा काटिएका वीर क्षेत्रीयहरूका चन्दन चर्चित बाहु र कटाकट काटिएका शिर उछिटेको गुडिएको गुज्रेको अद्भुत दृश्य देखियो। स्याल काग गिद्धहरू मृतक वीरहरूको मांसको निमित्त लुछाचुँडी गर्न लागे। राक्षस डाकिनी भूत प्रेत पिशाचहरू तातो रगत पिएर उन्मत्त हुँदै नाच्न उफ्रन थाले। दर्शकहरूको हृदय ढुकाढुक हुन लाग्यो। यसैबीचमा वीर शकुनीले सहदेवलाई एक प्रासले हानेर घिसार्दै लछारे। उनी मूर्छित भएर रथको पछाडि चित्त परे। उनको त्यो अवस्था देखेर भीमसेन आगो हुँदै कौरव सैन्यतर्फ फाल हाले। ल आगो भएर भीमसेन हेर्नुहोस् है, फाल हाले।
उनको गदाको चुटाइमा परेर सारा कौरव सैन्यहरू यत्रतत्र भयो। त्यसको थोरै बेरपछि सहदेवलाई मूर्छाले छोडिदियो। उनी फेरि उठेर प्रचण्ड वेगले शकुनीसँग लड्न थाले। उनको कठिन प्रहारले शकुनीको धनु काटियो। उनी अर्को धनु उठाएर सहदेवको उप बाण वर्षाउन लागे। परस्परमा वीर सङ्ग्राम मच्यो। यत्तिकै बीचमा माद्रीनन्दन सहदेवले उलुकको शिर काटिदिए। सो देखेर क्रोधपूर्वक शकुनीले सहदेवको धनु नै काटिदिए। सब शकुनी र सहदेवमा परस्पर तरबारै तरबार युद्ध हुन थाल्यो। सहदेवका तरबारले शकुनीको तरबार दुई टुक्रा गरायो। हेर्नुहोस् है, दुई टुक्रा गरायो। त्यसपछि शकुनीले सहदेवका उप शक्तिको प्रहार गरे। त्यस शक्तिलाई पनि सहदेवले बिचैमा काटी गिराए। सो शक्ति विफल भएपछि क्षणभर टिक्न नसकी शकुनी भागे। यताउति शकुनी भागेको देखेर पाण्डव सैन्य भारी उत्साह भइलो। उनीहरू झन्झन उत्तेजित हुँदै कौरव सैन्यहरूमा कत्तल गर्न थाले। सहदेव भाग्न लागेको शकुनीलाई लखेट्दै पछि लागे। पछिल्तिरबाट उनको कयौँ बाणले घायल हुँदा पनि नरोकेर छातीमा हात राख्दै शकुनी बेपत्ता भए। तैपनि सहदेवले पिछा गर्दै गएर 10 बाणद्वारा उनका घोडा र सारथीलाई समेत मारिदिए। तब विरत शकुनी रोकिए। उनी फरक्क फर्केर सहदेव उप प्राप्त प्रास प्रहार गरे। त्यस प्रासलाई तुरुन्त शकुनीको हातै समेत काटी सहदेवले हुत्याइदिए। हातै काट्दै हेर्नुहोस् है। त्यति गर्दा पनि उनको रिस मरेन। उनले एक भाला समेत थपी शकुनीको सिरै समेत उडाइदिए। ल हेर्नुहोस् है। सो देख्नासाथ दुर्योधनादि कौरवहरू सुइकुचा ठोक्दै आफ्नो शिविरमा दाखिल भए। यता श्रीकृष्ण सहित पाण्डव सैन्यमा विजय दुन्दुबी बाजा बज्न लागि सारा हर्षोन्मत्त भएर नाच्न थाले। यता भीमसेन र अर्जुनले कृपाचार्य अश्वत्थामा कृतवर्मा दुर्योधनलाई यस प्रकारले परास्त गरेपछि बचेखुचेका अक्षौहिणी सैन्यलाई समेत समाप्त गरिदिए। हेर्नुहोस् है, समाप्त गरिदिए। अब कौरवहरूको 11 अक्षौहिणी सेनामा केवल कृपाचार्य अश्वत्थामा कृतवर्मा र दुर्योधन मात्रै बाँकी रहे। थोर बहुत सैन्य र यिनीहरूका सेवक सैन्य जो बाँकी थिए तिनीहरू सबैलाई छोडौँ। दुर्योधन पैदलले त्यहाँबाट भागेर द्वैपायन ह्रद नामक कुनै गुप्त तलाउमा लुक्न पुगे। उनलाई जलस्तम्भ विद्याको ज्ञान हुनाले सो तलाउको जललाई समन गरी उनी त्यहीँ लुकेर बसे भन्ने सम्मको कथा चाहिँ यहाँ छ है। यो चाहिँ शल्य पर्वका मात्रै कथा हो। ल हजुरहरूलाई मैले यो जानकारी दिएँ। यति पवित्र कथा हेर्नुहोस्, कोही नछुटिनुहोस् है हजुर। यति दिव्य पवित्र कथाहरू सुनाइरहेको छु। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई फेरि पनि लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस् है। मैले अहिले यो शल्य पर्व मात्रै हजुरहरूमा प्रस्तुत गरेँ। गदा पर्वमा भोलि प्रयोग हजुरहरूमा लिएर आउँछु। लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ठाउँ पनि लेख्नुहोस् न। स्वदेशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, सबैजना है, कोही नछुट्टिकन यो भगवान्का पवित्र कथाहरू महाभारत। मेरो लक्ष्य छ कि यो महाभारत कथा, भानुभक्त रामायण कथा जुन श्लोक छ यो सबै जन जनमा सुनाउने मेरो लक्ष्य छ है। हजुर सबैले यो कुरालाई नभुल्नुहोला, सब्सक्राइब लाइक गरिदिँदै जानुहोला। अहिलेलाई मैले यति नै गरेँ है त। हरे कृष्ण। फेरि आउँछु म भरे बेलुका पनि केही प्रसङ्ग लिएर, जोडिँदै जानुहोला।